ल साथीहरू सबैजनालाई नमस्कार छ। आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको प्रचार प्रसार अभियानमा हामी लागेका छौँ साथीहरू। किर्तिपुर एरियातिर काठमाडौँ क्षेत्र नम्बर 10 डाक्टर धनबहादुर श्रेष्ठ प्रत्यक्षतर्फ उम्मेदवारी हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले किर्तिपुर यो भत्के पार्टीमा छौँ। चुनावी प्रचार प्रसार अभियान, हर्क साम्पाङलाई जिताउँ अभियान देशव्यापी रूपमा फैलाउँ। साथीहरू, हर्क साम्पाङले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टी नै यो देशको बहुमत ल्याएर चाहिँ सरकारमा जानुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामी यसरी निस्वार्थ रूपमा देशको लागि यसरी चुनावी प्रचार प्रसारको अभियानमा छौँ। साथीहरू सबैजना जोडिनु होला, आफ्नो ठाउँ ठाउँबाट टोल टोलमा गएर गाउँ गाउँमा गएर प्रचार प्रसार गर्नुहोला। ए पृथ्वी चोक पनि भन्दो रहेछ यसलाई। हामी यहाँनिर छौँ साथीहरू।
होइन, देखिने भन्दा पनि कसको कुरो राम्रो छ उसलाई दिने हो, कसले राम्रो गर्दैछ। यो श्रम संस्कृति पार्टीको बारेमा बुझेको
केही बुझेको छैन हामीलाई।
बुझेको छैन कि? ए, अलिअलि चाहिँ चासो राख्नु है बहिनीहरू, सोध्नु मान्छेहरूलाई कुन चाहिँ पार्टी ठिक हो, को के हो होइन, कुन चाहिँ पार्टीले के गर्छ, कुन चाहिँमा दिँदा ठिक होला भनेर आफ्नो मान्छेहरूलाई पनि सोध्नु।
उहाँले यसरी आफ्नो बाइकमा पनि स्टिकर टालिसक्नुभयो। हामी पनि यस्तो छ।
एउटा दुईवटा कुरा सुनौँ है, होइन होइन, अब चुनाव आयो भन्छ, यसपालिको चुनावमा चाहिँ अब हामीले सोचेर भोट दिने बेला भयो है। कुन चाहिँ असल पार्टी हो, पुराना पार्टीहरूले खोइ देश बनाएन, अनि नयाँ पार्टीलाई चाहिँ हामीले अब सहयोग र समर्थन गर्ने बेला भयो बहिनी। बहिनी, अब देशको लागि चाहिँ हित गर्ने, जनताको कुरा बोल्ने त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यो कुरा सुनेको कि नसुनेको बहिनी? हो, त्यसको चुनाव चिन्ह थाहा छ बहिनी?
म यतै धुन्छु।
त्यो उस श्रम संस्कृति पार्टीको चुनाव चिन्ह थाहा छ? थाहा छैन बहिनी? अब ऊ बहिनीले हो अजुलीमा रहेको माटो बहिनीले थाहा पाइसक्नुभयो। बिचरा बहिनीलाई मकै पोल्दा नै फुर्सद छैन, त्यसले गर्दा धेरै कुरा थाहा छैन, बिस्तारै थाहा पाउनुहुन्छ। अब जनताको कुराहरू बोल्ने, गरिब दुखीको होइन, गरी खाने मान्छेको कुरा बोल्ने पार्टी भनेको त्यो छ।
यो कहाँको हो?
त्यसैले गर्दा हजुर,
यहीँ किर्तिपुरकै हो? कहाँ किर्तिपुरमै हो? किर्तिपुर 10?
अब हाम्रो पार्टीको उम्मेदवार यो 10 नम्बर क्षेत्र हो, यो काठमाडौँ 10 नम्बर क्षेत्र हो। यो 10 नम्बर क्षेत्रमा चाहिँ उम्मेदवार हाम्रो डाक्टर, मेडिकल डाक्टर धनबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँ ऊ त्यो माइक बोक्ने मान्छे हुन् नि, ती मान्छे हुन् हाम्रो उम्मेदवार होइन। उनी चाहिँ के अरे
पार्टीको अध्यक्षको नाम पनि त थाहा होला नि उहाँहरूलाई।
पार्टीको अध्यक्षको नाम थाहा छ बहिनी?
ऊ बहिनीहरूलाई थाहा होला।
पार्टी अध्यक्ष थाहा छैन।
बहिनीहरूलाई थाहा छ?
माटोको पार्टी अध्यक्ष थाहा छैन।
अहो, हर्क साम्पाङको बारेमा कुरा सुनेको नसुनेको?
ए हर्क साम्पाङ त थाहा छ।
हो, उही हो अध्यक्ष, केन्द्रीय अध्यक्ष।
के भएको होला किर्तिपुर?
त्यो अहिले त्यो बिर्सिहालियो, अब झट्ट सोद्धाखेरि बिर्सिन सक्छ।
अहिले त कुरा आइरहेको थियो हर्क साम्पाङको पार्टी भनेर सम्झिरहेको थिएँ म।
हो, यही होइन, यही श्रम संस्कृति पार्टी। अब हामी त जनतालाई कुरा, जनतासँग बोलौँ, जनताको पनि कुरा सुनौँ भनेर हामी आउँदैछौँ। अब तपाईँहरू सबै मतदाता हो। अब यसचोटि चाहिँ अलिकति भोट परिवर्तन गर्ने बेला हो। सधैँकोलाई दिएको दिएकै गर्दा पनि देश बनेन। त्यसैले गर्दा चाहिँ अब नयाँलाई हामीले मद्दत गर्ने बेला भयो बहिनीहरू है। बहिनी,
पुरानोलाई हाल्ने नयाँलाई ठोक्ने हो त यसपालि।
एकचोटि नयाँको
जसलाई जसलाई भयो नि नयाँलाई नै हो।
अब हो, नयाँलाई नै अब बल गरौँ, अब नयाँले
नयाँलाई नै हो, जेलाई भए पनि। पुरानोलाई चाहिँ होइन।
नयाँ पनि थरी थरीका छन् फेरि,
मौका दिउँ। नयाँ पनि थरीथरीका छन्, त्यो कुन चाहिँ ठिक हो त्यसलाई चाहिँ हामीले विचार गरेर भोट हाल्ने काम गरौँ।
झलेमाले। काम गर्ने मान्छेलाई।
अब सोधौँ मान्छेहरूलाई सोधौँ, आफ्नो आफन्तहरूलाई सोधौँ, बुद्धिजीवी मान्छेहरूलाई सोधौँ, उनीहरूले के भन्छन्।
10 होला नि। तिनवटा भन्नुभएको त, तिनवटा भन्नु भएन उहाँले। लौ पाएको हो मेरो दिनु।
बहिनीले मकै चाहिँ राम्रो गरी पोल्नु हुँदो रहेछ है।
सरी।
लाग्यो भने हामीलाई चाहिँ यो माटो चिन्हमा भोट लगाएर हामीलाई चाहिँ साथ दिनु होला। एउटा प्रत्यक्षमा हुन्छु, अर्को चाहिँ समानुपातिक, दुइटैबाट हामीलाई आउँछ र देशले जित्नेछ, त्यति भन्छु है। कता बस्नुहुन्छ बुवा?
म यो 5मै बस्छु।
पाहाडमा बस्नुहुन्छ। ल अरूलाई पनि तपाईँले सम्झाइदिनु होला है।
ठिक छ, ठिक छ, होइन ठिक छ, हर्क दाइ ठिक।
अनि हामी काम गर्नुपर्छ, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ र समान व्यवहार गर्नुपर्छ। अनि पो काम गर्न नि हौसला चढ्छ, बढ्छ। अनि अब यहाँ बुढाबुढीले काम नपाएर एक्लो भएर बस्नु परिरहेको छ। किन भन्दाखेरि बुढाबुढीको काम भनेको बच्चाहरू हेर्नु, खेल्नु हो नि त, बच्चाहरूसँग खेल्नु हो नि त, खेल्नु भने मन भुलिन्छ, कति आनन्द छ। अब बच्चाहरूलाई चाहिँ ठेली ठेली मन्टेश्वरी पठाउनु परिरहेको छ यत्रो उमेरमा। अनि बुढाबुढी चाहिँ कुखुरा र बाख्रा पालेर गाउँघरमा बस्नु परिरहेको हो कि होइन? अब किन भन्दा छोराछोरी सबै सहरमा छ कि त विदेशमा छ। अब यस्तो अवस्था हुन नदिनुको लागि हाम्रो अभियान के रहन्छ भन्दाखेरि आफ्नो ठाउँ आफै बनाउने, आफै सिप उद्यमी बन्ने, आफै आफ्नो सिपलाई चाहिँ बजारीकरण गर्नको लागि वातावरण बनाइदिने। हामीले त्यति गऱ्यो भने सबै काम आफै हुन्छ। अनि हामी यो श्रम संस्कृति पार्टी भन्ने सुने हो, इच्छा छ है, इच्छा छ है, किन भन्दा काम गर्ने पार्टी हो नि त। अनि काम पनि कस्तो भन्दाखेरि दबाएर जबरजस्ती गराउने होइन, आफ्नो जानेको काम चाहिँ स्वतःस्फूर्त गराउने होइन। अनि सिकाउँदाखेरि नि, स्कुलमा सिकाउँदाखेरि नि काम सिक्नुपर्छ है भनेर यो मकै पोलिरहनु भएको छ नि, त्यति पनि गर्न नजानेर मलाई त्यो पोल्नै आउँदैन भनेर भोकै बस्नुपर्ने अवस्था छ। सबै कुरा अगाडि छ तर पोल्न जानेन, खान काँचै खान मिलेन होइन, त्यस्तो अवस्थामा छौँ। भनेपछि हामीले पढ्नलाई चाहिँ सर्टिफिकेट र सर्टिफिकेट यत्रो चाङ छ क्या मसँग, सर्टिफिकेटको चाङ, त्यो चाङले काम गर्ला र यदि मैले चाहिँ सिप जानेन भने काम गर्दैन। भनेपछि त्यही भएर स्कुल लेभलबाटै हामीले चाहिँ आफ्नो लागि जुन चाहिँ चाहिने सिपहरू छ त्यो चाहिँ हासिल गर्ने शिक्षा हुनुपर्छ भनेर चाहिँ हाम्रोमा छ। 3 दिन पढ्ने, 4 दिन चाहिँ प्र्याक्टिकल गर्ने, त्यो भयो भने जानिन्छ। अनि के हुन्छ, पढ्दाखेरि एक्लो भएर किताब पढिन्छ, प्र्याक्टिकल गर्दा के हुन्छ, साथीहरूसँग मिलेर प्र्याक्टिकल गरिन्छ, सिकिन्छ। अनि के भयो, यता साथी पनि जोडियो, यता सिकियो पनि, भनेपछि के भयो, हाम्रो राम्रो समाज बन्यो नि होइन। आजभोलि त के छ, घरकै दाजुभाइमा पनि के छ, तछाड मछाड छ होइन, मुक्का हाना हान्छ। किन भयो भन्दाखेरि हाम्रो राज्यले के गरिदिएछ, अलिकति ठुलो हुने बित्तिकै सम्पत्ति बाँडफाँड गर्ने सिस्टम बनाइदिएछ, जसले गर्दाखेरि यति धेर थोर हुँदाखेरि के हुन्छ, मान्छेमा लोभ अलिअलि त हुन्छ, अनि यसलाई धेरै गयो यसलाई थोरै गयो भनेर के हुन्छ, अनि त्यसपछि त्यहीँ फटाफट। तर पहिला पहिला के हुन्थ्यो, घरको जेठोले चाहिँ घर चलाउँथ्यो, अरूले त्यो दाजुलाई चाहिँ सम्मान गरेर राख्थ्यो। अब के हुन्छ, त्यहाँ अंशबन्दा हुन्छ? हुँदैन। दाजुले पनि सबैलाई बराबर हेरिरहेको हुन्छ होइन, अनि कसैलाई भेदभाव गरेर हुँदैन। त्यहाँ अंशबन्दा पनि को ठुलो को सानो भएन, त्यसले गर्दाखेरि समाज मिलेको हुन्छ। तर आज के भयो, सबैलाई बराबर गर्दाखेरि, बराबर गर्न खोज्दाखेरि त्यहाँ चाहिँ झगडाको बिउ सुरु भयो। तामाङ ल नेवार मस नेवार त्यही भएर घुमाइ घुमाइ सोधिरहेको जी डाक्टर धनबहादुर श्रेष्ठका थनेमपट्टि 10 नम्बर क्षेत्र चाहिँ जी उम्मेदवारका, श्रम संस्कृति पार्टी उम्मेदवार बियोगा। अहिले जी चाहिँ ज्यायामे ज्या मयाको झी छे सुख शान्ति वइ मुखो छेरा लास ज्या मैसन जुन के सुङ्को जको चुना न थै त आनन्द वइजुल म आनन्द वइजुल चटी वस के लाली सङ्गस के ट्यानुइ अहिले भसुक देन्दै न्यावेक आ ज्या मयाक गथे न्यावै मलाई त्यानुइ मुख वैयाले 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 जी अठ्यौँ ज्या थाके जी अठ्यौँ सरी गुलजक फेजक फेरले के झिनु फेर्ला छु ढालके गथे फेरले लछि फेर्नु ढालके गथे फेरले मलाई वजु कारण चाहिँ ज्या चाहिँ यामे ज्याम चाहिँ छिटो शरीर न बालाकी अहिले फले फुले नै जे अहिले ज्या खन सुए रहेछ याको चाहिँ ज्याइ मुख पासपि लिन्छु चुना ज्याइ पासपि लिन्छु चुना भन आनन्द भइजेल खन दुने चौँ खन व्यक्त जिजेल अहिले पासपि लिन्छु खन मिले जेल न्यपुइ सुनि गा अहिले वो ज्या राउ चाहिँ वो जेल तर ज्या दान दाउ त के श्रमदान दाउ श्रमदान सुए लासा खम सौपट्टि चिज चाहिँ समाज बि भले सुना चाहिँ मफु उहाँ चाहिँ मफुमस्या चाहिँ वे त फ्री ख क्याट का दान याउ फ्री ख काइ नि मलाई अब वो दान याउ चिज झिठे आ दान धाउपट्टि चिज दुला मरु मरेङ्गला सुनानु ज्या वे दान यास ढेप दान याइ सुइतो दान याइ हल्ला सुइके do वइटे दान याइ मरु याइ खगि मको मुज्यू कारण आ झिसो चाहिँ श्रमदान चाहिँ देश देखमा ज्या याना है झिसो देख उकी जिको लिक झिसन चाहिँ मेपिङके भर परे जी माली मुखो न त विदेशी तैसँग छ्या झिके चाहिँ विदेशी भर परे छ्या आठो एमसिसी वया झिटो चाहिँ इमसन धाठे यामे हो मलाई इन्डियन ढाठे छ्या यामे हो ताल्ला छ इमके झिके भर परे ज्याजमा इमके फुक्क झेप काया चुँडु अहिले इमसन ढाठे यामा झिउ छे ऋण मेफेसँग क्या हटल के वो ऋण मपुटेल मलाई भट्ट नै नकिन म नकिला वे अवस्था चाहिँ देशै नन्दु आ वर्किङ चाहिँ मुक्त जिउ खल्ला छ झिटुटी ठमन ठमन चुइफे माल इमके भर पर्यो जी माल अलि जस्तो झि बल्लाइ अहिले जिउ देश क जिबी छिपी मर्सा जी म्याफु रका चाहिँ ट्याफे अहिले ब वइ वो सिद्धान्त जुना चौँ पार्टी देशभक्ति सिद्धान्त जुना चौँ पार्टी रहो श्रम संस्कृति पार्टीका एकीपट्टि चुनाव चिन्ह माटोका लाटे चुङपट्टि चा कुराहरूलाई चाहिँ मिलाएर आफैले श्रम गरिसकेपछि पसिना चुहाएपछि त्यो आफ्नो हुन्छ। अरूले एक दिन त ल खा भनेर चाहिँ 1000 रुपियाँ दिएको भरमा हामी चाहिँ त्यो मक्ख परेर बस्यौँ भने धान रोप्ने बेलामा अरूले अहिले धान नरोप 1000 रुपियाँ दिन्छु भनेर भन्यो भने कि हामी धान रोप्ने कि त्यो 1000 रुपियाँ लिएर चुप लाएर बस्ने ल भन्नु त?
त्यो त धान रोप्ने हो नि।
धान रोप्ने हो। त्यो धान रोप्ने भन्ने पार्टी चाहिँ हामी श्रम संस्कृति पार्टी है। हामी काम गर्नुपर्छ र कामले नै देश बन्छ, आफ्नो खुट्टामा आफै उभिन सकिन्छ भन्ने चाहिँ सिद्धान्तमा उभिएका मान्छे हाम्रो धरातल त्यो हो। देख्नु भएको छ होला हामीले शनिबार पछि श्रमदान गरेको देख्नु भएको छ?
मलाई थाहा छ, सुनसरीकोमा हो कि हामी धरान छेउछाउ हो।
ए ए ए ए ए ए सबै थाहा रहेछ। के थाहा छ भन्नु त श्रम संस्कृति बारे?
हर्क सामाङलाई राम्रो चिनेको छ।
आम्मामामामामा।
हर्क सामाङलाई चिनेको छ,
ए
खतरा काम गर्ने मान्छे हो भने कहाँ राम्रो मान्छे चिन्नु, तर धेरै चिन्नु भयो होला नि।
अनि भोट चाहिँ कसलाई दिने त ल भन्नु त ठ्याक्कै?
चिनेको छ। अब भोट भनेको अब अहिले मेरो गोप्य मत नि हो, भए पनि अब अहिले घन्टीकै आश गरेको छु मैले चाहिँ।
गोप्य
किन नि घन्टीको आश गर्नुभएको? केही कारण त होला।
अब अलिकति बहुमत ल्याउने पनि हो।
बहुमत ल्याउने भने ए हुल हेरेर चाहिँ दिनुहुन्छ काम, अनि काम गरेन भने फेरि त्यस्तै पारा भयो भने के गर्नुहुन्छ?
हुने अर्को फेर्ने, हामीले 46 सालदेखि दिएको 5 वर्षलाई हेर्ने हो।
ला बेकारमा हाल्यो भने भन्नुहुन्छ?
5 वर्षमा फेरि अर्को फेर्ने हो।
उनीहरू त अस्ति आइसकेको हो नि, घन्टी त अस्ति पनि दुईचोटि गृहमन्त्री भएको त।
गृहमन्त्री भएर त जेलमा हाल्यो त उसले, त्यसै हो नि हालेको होइन।
गृहमन्त्री जानु भनेर त्यत्रो मतै दिएको होइन, त्यत्रो बहुमत दिएको होइन। गृहमन्त्री सरकारमा गयो, बाहिर अल्पमत उयो प्रतिपक्षमा बस्नुपर्ने, गृहमन्त्री नजानु पर्थ्यो।
उसले फाइल खोल्छु भनेर गयो, फाइल खोल्दा खोल्दै त्यही भयो।
ल
फाइल खोल्छु भन्यो नि त।
ल धन्यवाद।
भनेको हाम्रो अहिले दाङको दिक्तेल बजारमा हाम्रो वार्ड छ होइन।
हजुर,
अनि तपाईँको परिचय पहिला दिनुहोस् न, तपाईँको नाम चाहिँ के भन्नुभयो?
म डाक्टर धनबहादुर श्रेष्ठ।
डाक्टर धनबहादुर श्रेष्ठ होला।
पेसाले म पेडियाट्रिक सर्जन हो, बच्चाको सर्जन।
हजुर,
अनि घर चाहिँ अहिले हाल बसोबास गरेको चाहिँ टोखा हो।
टोखा। अनि पुरानो घर कता?
पुरानो घर त यो पुर्ख्यौली चाहिँ यता किर्तिपुर नै पर्छ।
किर्तिपुर कहाँ?
किर्तिपुर किप्ली,
अनि यो टोखा 10 नम्बर पर्छ।
टोखा 5, यो 10।
अनि तपाईँ 5बाट छोड्यो कि यहाँबाट?
म यहाँबाट यो 10बाट। अब यो जुन पार्टीको उम्मेदवार डिस्ट्रिब्युसन गर्ने पर्नेमा म चाहिँ यहाँ परेँ।
अनि हाम्रो अफिस कहाँ छ यो?
हाम्रो अफिस यो 10को त्यो ट्याङ्ला फाँट, ट्याङ्ला फाँट,
10को भयो, त्यहाँ फर्छ कहाँनिर?
ट्याङ्ला फाँटको त्यो विष्णुदेवी हस्पिटल छ नि, त्यसको छेउमै छ।
हजुर, त्यसको छेउमा विष्णु अस्पताल म चिन्छु।
चिन्नुहुन्छ?
अनि तपाईँ कति एज पुग्नुभयो?
हेर्दाखेरि कति जस्तो लाग्छ तपाईँलाई?
तपाईँ हेर्दाखेरि अन्डर त्यस्तै तपाईँ खासै धेरै त उमेर गएको होइन, अन्डर 30 त्यस्तो त्यस्तो लाग्यो मलाई चाहिँ।
अन्डर 30 नै लाग्यो?
हजुर
ओके, तपाईँको अनुमान सही हो। तिनवटा एज हुन्छ क्या हाम्रो, बायोलोजिकल एज, अनि क्रोनोलोजिकल एज, अनि एउटा साइकोलोजिकल एज।
हजुर हजुर
बायोलोजिकल्ली मेरो एज चाहिँ 35 हो, क्रोनोलोजिकल एज अनुसार चाहिँ म 30 एज, त्यो चाहिँ तपाईँले सही भन्नुभयो।
हजुर।
साइकोलोजिकल्ली अब म कति हो त्यो चाहिँ थाहा भन्नु, तपाईँले भन्नु।
मैले पनि त्यही एभरेजमै नै राखेको खासमा, त्यस्तै 30देखि 35को एभरेजमा हो खासमा।
ए ओके।
अनि तपाईँ डक्टरी लाइनमा जानुभयो कति वर्ष भयो? कुनमा?
म बच्चाको सर्जन, 10 वर्ष भयो मैले मेडिकल लाइन प्र्याक्टिस गरेको।
बच्चाको कुनमा? कुन अस्पताल?
मैले कान्ति बाल अस्पताल, इसान अस्पताल, वीर अस्पताल, दोलखाको पशुपति चौलागाई अस्पताल, उता स्वयम्भूको हाम्रो मनमोहन मेमोरियल अस्पताल लगायत यो करुणा अस्पताल सबैतिर गएँ।
अनि ठिक छ, ठिक छ, तर अस्थायी रूपमा हो।
अस्थायी रूपमा
अनि अहिले चाहिँ त्यसलाई थाती राख्दै यतातिर लाग्नु भएको कति भयो हाम्रो हर्क साम्पाङमा?
हाती राखेर यता। म 4 महिना भयो।
4 महिना। ठिक छ। अनि हर्क साम्पाङ अब बुझेरै नै होइन लाग्नु भएको होला सायद है, तपाईँ जस्तो एउटा मान्छे राम्रो छ नि, ठिक छ।
हजुर, राम्रो नराम्रो भन्ने कुरा जस्तै तपाईँले कुनै फलफुल किन्नुहुन्छ, स्याउ ठिक छ कि छैन भनेर यतिकै हेरेर राम्रो नराम्रो हुन्छ कि चाखेर ठिक छ ठिक छैन भन्नुहुन्छ, होइन?
त्यही त म भन्दैछु त, म त्यही भन्दैछु तपाईँलाई, कस्तो लाग्छ त हर्क साम्पाङ तपाईँलाई?
हो हो, हामी चाहिँ
पक्कै पनि राम्रो लागेर तपाईँले यो चाहिँ के अरे, तपाईँ केबाट यही हाम्रो प्रत्यक्ष नै हो नि त।
अप्रत्यक्ष हुने भयो।
ठिक छ, तपाईँलाई बधाई छ, जितको शुभकामना है।
धन्यवाद, धन्यवाद।
किनभने म पनि हर्क साम्पाङको पार्टीको मान्छे हो, तर मेरो बसाइ म यहीँ बस्छु होइन, तर घर चाहिँ मेरो खोटाङ हो। अहिले म भर्खरै गाउँबाट आएको, अस्ति हाम्रो त्यहाँ वार्डको सभा गरेर म चाहिँ वार्ड अध्यक्ष हो त्यहाँको।
ए ओके,
अनि हाम्रो चाहिँ अहिले आर्यन राई हुनुहुन्छ, अब म फेरि केही दिनपछि त्यहाँ जाँदैछु।
ओके,
अनि हर्क साम्पाङको बारेमा त अब तपाईँहरूलाई सबैलाई थाहै छ है। जस्तै यो चाहिँ देशको कस्तो भने हजुरहरूलाई कस्तो लाग्छ होइन, हर्क साम्पाङ भनेको चाहिँ देशलाई बचाउँ आफू बचौँ।
हो
हाम्रो देशलाई 20 अरब 20 खरब होइन ऋण छ, त्यो ऋण हामीले तिर्नु सकेन भने देश बेच्ने अवस्था छ।
हो,
त्यो देश चाहिँ नबेचौँ, किनभने हाम्रो आमा हो नि त, आफ्नो आमालाई बेच्नु हुँदैन। किनभने आमा नै बेचियो भने हामी कहाँ बस्ने, के गर्ने? त्यो हिसाबले गर्दा आमाको लागि हामीले आमालाई नै सम्झेर आमाको कसम खाएर एक भोट चाहिँ हर्क साम्पाङलाई माटोमा दिनैपर्छ। किनभने हर्क साम्पाङले मात्रै जितेर पनि हुँदैन क्या, सबैले जित्नुपर्छ। किनभने यो त एउटा देश चलाउने कुरा, यो चान्चुने कुरा होइन। अनि हर्क साम्पाङको बारेमा त अब तपाईँलाई राम्रै थाहा छ, किनभने म पनि आफ्नै अब आफ्नै जिल्लाको मान्छे, यहाँबाट मैले भेटेर हाम्रो सबै त्यो भइसकेको।
ओके
म पनि यस्तै 3-4 महिना भयो।
ओके। प्रेसर र सुगरको क्रोनिक बिरामी हुँदो रहेछ, अनि उहाँले नियमित औषधि खाइरहनु भएको छ र अहिले चाहिँ उहाँको सुगर प्रेसर नर्मल कन्ट्रोलमै छ भन्ने कुरा उहाँबाट जानकारी पाएँ।
हजुर हजुर ए हजुर हजुर
अहिले हामीले प्रेसर हेर्दाखेरि पनि उहाँको प्रेसर नर्मल लेभलमै छ, त्यो कुरा मैले उहाँलाई जानकारी गराएँ।
हजुर हजुर
अब यो सन्दर्भमा मैले उहाँलाई चाहिँ प्रेसर र सुगरको सवालमा किन हुन्छ र कसरी हुन्छ र त्यसको निवारण के हो त्यसको बारेमा संक्षिप्तमा
सल्लाह दिइसक्नु भएको छ।
भनिसकेको छु। उहाँले सहर्ष त्यो जानकारीलाई चाहिँ स्वीकार्नु भएको छ है।
हजुर, उहाँसँग पनि हामी पक्कै पनि कुरा धेरै जसो म्याक्सिमम्।
है अनि किन भन्दाखेरि निराशापन छ नि त होइन, त्यो निराशापनले नै मान्छेलाई मानसिक समस्या ल्याउने हो।
ओहो हजुर ओहो
अब यसले ल्याउन सक्ने अरू समस्या भने ग्यास्ट्राइटिस होइन, यो सुगर प्रेसर भर्खर हामीले ज्वलन्त उदाहरण देखिहाल्यौँ।
अह हो हो हजुर हजुर
अब यो सँगसँगै मान्छेहरूमा हुने दम, खोकी, साधारण रुगा खोकीहरू त भइ नै हाल्यो।
हजुर हजुर हजुर
यस्तै अन्य रोगहरू हुन्छ जुन चाहिँ घाउ खटिराहरू, पोकापोकीहरू, तिनीहरू धेरै प्रकारका रोगहरू हुन्छन्।
हजुर हो हजुर हजुर
तर समाजमा व्याप्त यो जुन निराशापनले ल्याउने छाएको रोग भनेको यो डिप्रेसन नै हो, सुगर प्रेसर नै हो र त्यसले चाहिँ मान्छेमा मोटाइ बढाएर पछि क्यान्सरको सम्भावनाहरू चाहिँ बढाउने तीव्र आकलन गर्न सकिन्छ।
हजुर बढाएर अनि के छ, कुन कुन ठाउँ चाहिँ भिजिट गरिसक्नुभयो, कुन कुन ठाउँको अवलोकन गरिसक्नुभयो, समस्याहरू समाधान गर्दै हुनुहुन्छ, कुन कुन ठाउँको एकचोटि जानकारी गराउन सक्नुहुन्छ?
अब कुन कुन ठाउँ भन्दा नि अब हामीले किर्तिपुर गरि नै रहेछौँ।
हजुर हजुर, किर्तिपुर।
दक्षिणकाली हामी अस्ति व्यापक रूपमा त्यहाँ चाहिँ टोल टोलमा गएर यसरी नै हामीले श्रमदान गरेर आयौँ।
हजुर।
र चन्द्रगिरीमा पनि हामी पुरै 2 दिन टोली लिएरै गयौँ र त्यहाँ पनि गयौँ र फेरि पनि जाँदैछौँ।
ए, चन्द्रगिरी पनि जानुभयो समग्रमा? हजुर
र यसरी चाहिँ हामी ठाउँ ठाउँमा यो
हजुर
पुरै चुनाव अवधिभर हामी चाहिँ पुग्ने नै छौँ दिन दिन प्रतिदिन।
हजुर हजुर,
र त्यसका बावजुद पनि हामी चुनाव सकेपछि यो जुन श्रमदानको जुन अभियान छ निरन्तर जारी नै रहने।
यो निरन्तर निरन्तर।
हामी यो भत्किए पार्टीमा निकै लामो छलफलपछि हामी अब तलतिर गाउँतिर प्रचार प्रसारको लागि लाग्दैछौँ हामी टोली। ल, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको हाम्रो चुनाव प्रचार प्रसारको कार्यक्रम चाहिँ यहीँ अन्त्य हुनेछ साथीहरू। बेलुका हुन लागिसक्यो। हामी बिहानैदेखि प्रचार प्रसार निस्केको। हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीलाई चाहिँ देशको बहुमत दिएर चाहिँ देशको नेतृत्वमा लानुपर्छ भन्ने हाम्रो मुख्य योजना रहेको साथीहरू। सबैजनालाई धन्यवाद।